प्रचार संयोजक किरतपुर बजार खराल, मोबाइल नम्बर 9868629500।
नवदुर्गा देवीको निवेदन गर्न चाहन्छु। त्यसै गरी सरस्वती चौतारा आधारभूत विद्यालय सल्लु मण्डपका अन्य पदाधिकारीज्यूहरू, स्थानीय समाजसेवी, धर्मानुरागी महानुभावहरू सम्पूर्णलाई म तयारी अवस्थामा रहिदिनका लागि।
त्यो ब्यानर अलि तन्काउनु पर्यो नानी, अगाडि।
खिचिरहेछ, समय सबै गइरहेछ। गाडी हुन्छ लास्टमा।
लाइन तिम्रो धेरै यता
अब टोलको
हामी बस्छौँ त फेरि होइन,
यता हाम्रो गाउँका केटाहरू छन् नि,
पहिचान गर्छु म। अब लाइन एकदम व्यवस्थित गरेर आउनु होला। अब
क्यामेरामा देखिने फेरि।
मान्छेले भक्तै भयो यार, गर्दा गर्दा पर जाँदा धेरै हुन्छ नि।
यो के भयो भन्दाखेरि स्वयंसेवकहरू सबै बाइकमा हिँडेर
वर्षा संयोजक
युरेनी दास यही आश्विन 12 गतेदेखि 20 गतेसम्म श्रीमददेवि भागवत पितृमोक्ष धनधान्याञ्चल नबाह बिराट ज्ञान महायज्ञ 2076मा सहभागिता। श्री नवदुर्गा देवी मन्दिरको सैराट श्रीमद्देवि भागवत पितृमूर्ति धनधान्याञ्चल बिराट ज्ञान महायज्ञ 2076।
नगरे कसले गर्ने?
यहाँ
देवी भागवत कथा प्रवचन, तुलादान,
कलश यात्रा, श्रेष्ठ नागरिक सम्मान,
सामूहिक कन्या पूजन,
पाँच खुट्टा भएकी गौमाताको पूजन,
चौरासी पूजा, सामूहिक ग्रह शान्ति,
नम्बर होला तिमीले गर न।
मसँग छैन, मैले
स्वयंसेवक साथीहरू, शोभायात्राका संयोजक, उपसंयोजक, स्वयंसेवक साथीहरू, आफ्नो खेल विकास संस्थाका शोभायात्रामा सहभागी दिदीबहिनीहरू, दाजुभाइहरू शान्तिबद्ध रूपले, लाइनबद्ध रूपले, शान्तिपूर्ण तरिकाबाट शोभायात्रामा प्रवेश गरिदिनु हार्दिक अनुरोध गर्दछु। दिदीबहिनीहरू, यही साथीहरू विभिन्न आफ्नो पहिचान, आफ्नो ड्रेस सहित जो उपस्थित भइदिनु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु।
अलि यता चाहिँ अब मैले जति सक्यो यता चाहिँ अब उता नजाऊ है। हो नि यार,
म बहिनी
त्यो ग्याप नगराम, अलि यता खिचेर ग्याप नगराइकन जाउँ है। जति सक्यो यतै खिच्छौँ है, यतैतिर।
बाटोतिर होइन है, बाटोतिर होइन, यतातिर आउनुहोस्।
सब काम राजकीलाई खबर नगरेर झ्याल गरेको त्यसले यार, राजकीलाई खबर नै गराएन।
देखिन्छ। आयो प्रहरी आयो नि त।
छिटो यो ग्याप नगराइकन जाऊ है, गाडीभन्दा अगाडि लाग्यो है, फास्ट फास्ट दौड्यो दौड्यो, अलि छिटो जानु पऱ्यो, पुरै ग्याप भयो, धेरै दौडिनु पऱ्यो एकछिन, धेरै ग्याप भयो अलि।
कति त्यो ओसारी खिचाउने? यिनीहरू एकै ठाउँ मात्र आउँछन् क्या। हजुर।
यता यता यता।
चारवटा।
रुपेश दाइले यता अझै हेरेन।
आज 1 लिटर तेलभन्दा बढी खाइहाल्ला जस्तो मानेको छु मैले।
हजुर
1 लिटर तेलभन्दा बढी जाला जस्तो।
भ्या त
यो ग्याप भयो है, अलि नजिक जाउँ कि, एउटै टोलको ग्याप पनि ग्याप भयो धेरै। अलि अगाडि आउनु पऱ्यो, यो ग्याप नगराइकन जाउँ के।
महायज्ञका कार्यक्रम 25 बजेदेखि
18 पुराण सरस प्रवक्ता बालव्यास श्री नारायण न्यौपानेज्यूको मुखारविन्दबाट यही आश्विन 12 गतेदेखि
महायज्ञका कार्यक्रमहरू
1111 शालिग्राम दर्शन,
सङ्गीतमय श्रीमददेवी भागवत कथा प्रवचन, तुलादान,
कलश यात्रा, ज्येष्ठ नागरिक सम्मान,
सामूहिक कन्या पूजन,
पाँच खुट्टा भएकी गौमाताको पूजन,
चौरासी पूजा, राजबस्ती,
राष्ट्रिय कलाकारहरूबाट सङ्गीतमय भजन कीर्तन,
योग शिविर कार्यक्रम।
कलश यात्रा अस्ति दिन 12 गते बिहान 10 बजे, उद्घाटन कार्यक्रम सोही दिन 1 बजे, स्थान त्रिपुर उपमहानगरपालिका वडा नम्बर 8 श्री नवदुर्गा देवी मन्दिरको प्राङ्गणमा। कार्यक्रम।
दुधेना टोल विकास संस्था दुधेना, सिमाना नगर टोल विकास संस्था, नारी जागरण महिला आमा समूह विनम्र अनुरोध गर्दछन्। त्योभन्दा अगाडि हामीले आज समापनका दिन सम्मान गर्ने अवसर सम्मान गर्ने कार्यक्रम पनि राखेका छौँ। तसर्थ सकेसम्म 9 दिन यहाँहरूको उपस्थिति रहनेछ। यदि त्यो सम्भव भएन भने कार्यक्रमको समापनका दिन यहाँहरूको अनिवार्य उपस्थिति रहोस् भन्ने हामी कामना गर्दछौँ। अब यस मोक्ष भूमिमा परम पूज्य बालव्यास श्रद्धेय नारायण न्युपानेको आगमन हुँदैछ। पछि यथा स्थानमा उठेर ताली बजाएर सम्मान गरिदिन व्यास श्रद्धेय नारायण न्युपानेको पदार्पण भइसकेको छ। सम्पूर्णले पुनः ताली बजाएर सम्मान गरिदिन स्वागत। सम्पूर्ण
दुर्गा भवानी दर्शन देऊ हामीलाई भन्दैन भने। महाकाली महालक्ष्मी महासरस्वती भजन गर्न शरण पर्न आयो एकैचोटि। महाकाली महालक्ष्मी महासरस्वती भजन गर्न शरण पर्न आयो एकैचोटि। शरण पर्न आयो एकैचोटि। आमा भजन गर्न शरण पर्न आयो एकैचोटि। आमा भजन गर्न शरण पर्न आयो एकैचोटि।
विशेष आतिथ्यताका लागि यही माटोको उत्पादन हामी सबैका आस्थाका धरोहर बर्दिया जिल्ला अदालतका माननीय न्यायाधीश श्रद्धेय डिलु प्रसाद सापकोटाज्यूलाई म आसन ग्रहणका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणका लागि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष, महानगरपालिका वडा नम्बर 9 का अध्यक्ष, हामी सबैका स्थानीय व्यक्तित्व समाजसेवी श्रद्धेय घनश्याम ढकालज्यूलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी तथा यज्ञ मण्डप समितिका मण्डप व्यवस्थापन समितिका संयोजक दशरथ ओलीज्यूलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी अस्वार खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्रद्धेय शिवहरि भण्डारीज्यूलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी अमृतपुर सामाजिक उद्यमी सहकारी संस्थाका अध्यक्ष टेकनाथ योगीज्यूलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्द मेघराज भूषालज्यूलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट आतिथ्यताका लागि यस कार्यक्रमका केन्द्रबिन्दु प्रमुख वाचक 18 पुराण श्रद्धेय नारायण न्युपानेज्यूलाई म आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी यस महायज्ञका उपवाचक पण्डित ईश्वर न्युपानेज्यूलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी हरिहर धार्मिक सेवा प्रतिष्ठानका सचिव एवं महायज्ञ व्यवस्थापनका एक प्रमुख व्यक्तित्व श्रद्धेय राजु ढकालज्यूलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी धार्मिक अभियन्ता दामोदर पौडेलज्यूलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी अर्का धर्मभिरु शुभम पौडेलज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी यस महायज्ञका कलाकार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त व्यक्तित्व कलाकार मण्डलीका संयोजक विकास थापाज्यूलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। राम थापाज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी मादल वादक प्रकाश केसीज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी झाँकी कलाकार सरुण चौलागाईलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी यस महायज्ञको हुने प्रहरी सुरक्षा बेस बेलुवाका इन्चार्ज श्रद्धेय प्रहरी सहायक निरीक्षक भीमबहादुर राउत सरलाई म अगाडि आएर आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी ज्यूलाई अतिथि आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पहुँच रेडियो हाम्रो पहुँचका स्टेसन म्यानेजर बसन्त पौडेलज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी प्रदेश टुडे दैनिकका सम्पादक जित सागर जीएमज्यूलाई आसन ग्रहणका लागि म त्यसै गरी नवदुर्गा देवी सत्यसुन्दरा भगवती मन्दिर शिवपुर व्यवस्थापन समितिका अध्यक्ष रामप्रसाद बस्यालज्यूलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी सरस्वती चौतारा राम काफ्लेज्यूलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। विभिन्न टोल विकास संस्थाबाट पाल्नुभएका सम्पूर्ण टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधि पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यातायात व्यवस्थापन प्रचार प्रसार समितिका संयोजक तुलप्रसाद खरेलज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रम समन्वय समितिका संयोजक राष्ट्रसेवक श्रद्धेय समाजसेवी एम नारायण सापकोटाज्यूलाई आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी गेट व्यवस्थापन समितिका संयोजक अहोरात्र खट्नुहुने श्रद्धेय होमकान्त पाण्डेज्यूलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी खाद्य खरिद तथा भण्डार व्यवस्थापन समितिका संयोजक ढुन्डीराज चापागाईज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी प्राविधिक कृषक तथा टेन्ट व्यवस्थापन समितिका संयोजक चेतकान्त भूषाल चिन्तामणिज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी क्यामेरा पत्रकार समन्वय तथा प्रेस संयोजक देवमणि गौतमज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी महिला परिचालन तथा यज्ञ संयोजक श्रद्धेय सामाजिक अभियन्ता सुशीला सापकोटाज्यूलाई अतिथि आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। यस महायज्ञका पण्डित श्रद्धेय मेघनारायण आचार्य मेघनारायण भट्टराईज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी सूर्यज्योति कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष गोरख बहादुर खड्काज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण धर्मानुरागी आमा बुबा, दाजुभाइ, दिदीबहिनी, राष्ट्रसेवक कर्मचारी, सुरक्षा निकायका सदस्यज्यूहरू, प्रतिनिधिज्यूहरू, यहाँ नाम उच्चारण गर्न छुटेका सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तित्वजनहरू, स्थानीय समाजसेवी, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकार महोदय र यो स्थानलाई यहाँसम्म ल्याउन अथक प्रयास गर्नुहुने, साँच्चीकै यो सुन वर्षालाई सुनकै वर्षाका रूपमा चिनाउने हुने म केही त्यस्ता महान आत्माहरूको नाम उच्चारण गर्ने अनुमति चाहन्छु। स्वर्गीय भागीरथ शर्मा खरेल, नरेश कुमार गौतम, दण्डपानी काफ्ले, दिलु प्रसाद भूषाल, भिखीराम न्युरे, हिमलाल न्युपाने, नन्दलाल आचार्य, भविश्वर तिवारी, पिउनारायण तिवारी लगायतकाको मोक्षको कामना गर्दै उहाँको सपरिवारलाई हामी आसन ग्रहणका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यस पुजारी तिलक प्रसाद ढकालज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछौँ। यसै गरी धर्मानुरागी समाजसेवी श्रद्धेय विष्णु प्रसाद पाण्डे, नन्दलाल सापकोटा, चुडामणि सापकोटा, टङ्कप्रसाद गौतम, लीलाधर भूषाल, बेलमती भट्टराई, देवीलाल ढकाल, देवराज पाण्डे लगायत सम्पूर्ण परिवारजनहरूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी यो महायज्ञको अवधिभर टेक्निसियनको भूमिका निर्वाह गर्नुहुने कुशल टेक्निसियन अमृत बुढा मगर लगायतको टिमलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। ब्राह्मण भोजन र आवासको व्यवस्थापन गर्नुहुने श्रद्धेय नोखराज भण्डारीज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। अब हामी यो आसन ग्रहणलाई जोड्दै जानेछौँ। प्रमुख अतिथिको आगमन भए पश्चात हाम्रो कार्यक्रमको विधिवत रूपले उद्घाटन हुनेछ। त्योभन्दा अगाडि यहाँ मैले नाम लिन छुटेका कोही त्यस्ता शिष्ट विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ भने यो धार्मिक कार्यमा यहाँहरूको यो यज्ञ मण्डप प्रवेश नै अतिथि आसन ग्रहण हो, हामी त्यही रूपमा बुझेका छौँ। यहाँ मर्यादा क्रममा तलमाथि पर्न गएको भए हामी क्षमा प्रार्थी छौँ आयोजकका तर्फबाट भन्दै अब म ब्याज वितरणको काममा सहभागी भइदिनका लागि अतिथि सत्कार समितिकी संयोजक पवित्रा काफ्ले र उहाँलाई आवश्यक पर्ने टिमलाई त्यो ब्याज वितरणको काममा सहभागी भइदिन विनम्र अनुरोध गर्दछु। किरण केसीज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी धार्मिक अभियन्ता भूपबहादुर केसीज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। तुलसीपुर नगर जेसिसका श्रद्धेय अध्यक्ष मेघराज घिमिरेज्यूलाई अतिथि आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी जेसी पूर्णबहादुर डाँगी सरलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दा सहभागी हुन आउनुभएका सम्पूर्ण विद्यालय, टोल विकास संस्था, विभिन्न निकायका श्रद्धेय अध्यक्षज्यूहरूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। हाम्रो यस यज्ञ भूमिमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9का वडा अध्यक्ष श्रद्धेय घनश्याम लागि विनम्र अनुरोध गर्दछु। अब म अघि नै उद्घोष गरिसके।
सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अतिथि आसन ग्रहणको क्रममा सक्दो सहयोग गर्नुहोला, सक्नुहुन्न कथा श्रवण गरेर मन पवित्र गरेर गइदिनुहोला भन्ने हामी आयोजकको विनम्रतापूर्वक अनुरोध छ। अब म यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरूलाई, सम्पूर्ण परम पूज्य श्रद्धालु भक्तजनहरूलाई, सम्पूर्णलाई स्वागत गरिदिनका लागि मूल आयोजक समितिका समन्वय समिति संयोजक श्रद्धेय एम नारायण सापकोटाज्यूलाई स्वागत मन्तव्यका लागि स्टेजमा आमन्त्रण गर्दछु,
भागवत यही 12 गतेदेखि 20 गतेसम्म 9 दिनको लागि श्रीमद् भागवत गरेका छौँ। यसको लागि यहाँहरूले पुर्याउनु भएको सहयोग, समर्थन तथा सद्भावको लागि आयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। र यस कार्यक्रममा यहाँहरू एकदम संयमित भएर आफ्नो उपस्थिति देखाउनु भएकोमा आयोजकको तर्फबाट हार्दिक धन्यवाद, हार्दिक स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम 9 दिनको सञ्चालन हुनेछ। यस कार्यक्रममा यहाँहरू आफ्नो तर्फबाट यहाँ उपस्थित भइदिनु न मूल आयोजक समितिको तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू आइदिनु होला, हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु होला, हाम्रो कार्यक्रमलाई सफल पारिदिनु होला भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। आज यहाँहरूको उपस्थितिले यहाँ आजको झाँकी जुलुस अत्यन्त शानदार, अत्यन्त भव्य रूपमा सञ्चालन भएकोमा यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र कार्यक्रमको सफलताको शुभकामनाको लागि यहाँहरूले पुर्याउनु भएको सहयोगको लागि म यहाँहरूलाई धन्यवाद दिँदै पुनः यहाँहरूको उपस्थितिको लागि यस मन्दिर व्यवस्थापन मूल आयोजक समितिको तर्फबाट पुनः यहाँहरूलाई स्वागत गर्दै म मेरा दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद, धन्यवाद।
हस्तान्तरण गर्न चाहन्छु। जय श्री राधे।
वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले। तेरो मेरो भन्दा भन्दै माया जालमा परे, हरि धर्मले आउने सङ्केत कालले दिन्छ चाल पाउँदैन हरे। धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले। धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले, हरि वैकुण्ठको वास मिल्छ कर्मले। धर्मले वैकुण्ठको वास मिल्छ कर्मले, धर्मले वैकुण्ठको वास मिल्छ कर्मले।
वास्तवमा यस तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 यो सुनवर्षामा यो नवदुर्गा मन्दिरको स्तर उन्नति गर्ने र यो सुनवर्षा भन्ने ठाउँलाई नगरपालिकाको एउटा नमुनाको रूपमा चिनाउनको लागि यो व्यवस्थापन समितिले जुन जमर्को गरेको छ, वास्तवमा यो एउटा ऐतिहासिक काम हो। म आयोजक कमिटीलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा हामी विविधतामा अनेकता, अनेकतामा विविधता भएको यो देश सम्पूर्ण जात जाति भाषा धर्म संस्कृतिले भरिएको यो देश, जसले संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सक्दैन त्यो देशको विकास पनि हामी कल्पना गर्न सक्दैनौँ। र हामी वास्तवमा यो हाम्रो अमूल्य निधिको रूपमा रहेको यो धर्म, सनातन धर्म, यो हिन्दू धर्मको संरक्षण गर्ने परम हाम्रो एउटा कर्तव्य हो, जसलाई वैदिक सनातन कालदेखि यसैको आधारमा मान्छेलाई एउटा नैतिकतावान चरित्रवान बनाएको छ र धर्मले मान्छेलाई एउटा नैतिकवान बनाउने र आफ्नो मेरो सीमा यो हो, मैले यो सीमाभन्दा बाहिर गएर मैले आफ्ना क्रियाकलापहरू गर्न हुँदैन। पाप र धर्मको आधारमा मान्छे एउटा सीमाभित्र बाँधिएको छ, त्यो काम धर्मले गरेको छ। त्यसैले धेरै कुरा नगरेर धर्म र यो संस्कृति संरक्षणको लागि जुन यो आयोजक कमिटीले एउटा सराहनीय काम गरेको छ, यसको लागि फेरि म आभार प्रकट गर्दै र यस व्यवस्थापन समितिले यो मन्दिर व्यवस्थापनको स्तर उन्नति गर्नको लागि जुन आजको यो कार्यक्रम गरेको छ, यस कार्यक्रममा मैले पनि व्यक्तिगत रूपमा म मेरो 9 नम्बर वडाको भए पनि म बस्ने मेरो बसोबासको हिसाबले यही 8 नम्बर सुनबर्षामै रहेको हुँदा मैले आफूले सकेको मैले यही यो मन्दिर व्यवस्थापनको जुन यो कार्यक्रम छ सप्ताह ज्ञान यज्ञ, यही ज्ञान यज्ञभित्रमा उपलब्ध गराउने गरेर 10,055 रुपियाँ मैले पनि व्यक्तिगत रूपमा मैले सहयोग गर्नेछु। यही कुरा यहाँहरूको माझमा राख्दै यो मूल आयोजक कमिटीलाई फेरि पुनः मेरो व्यक्तिगतबाट स्वागत र सम्मान गर्दै र यो धर्म र संस्कृतिको संरक्षणमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दौडनुभएका मूल पुरोहितहरूप्रति आभार र कृतज्ञता व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यी पिट मार्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्रद्धेय घनश्याम ढकालज्यूलाई। त्यहाँ धान्याञ्चल निर्माण गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ नियमित पूजा आराधनाका कार्यक्रमहरू हुनेछन्। आज हामीले यो धर्मका बारेमा किन यसरी जोड गर्यौं, किन संस्कारका बारेमा जोड गर्यौं? आज हाम्रो संस्कृतिमाथि पश्चिमी संस्कृतिको प्रभाव छ। यसैका लागि हामीले अब बचेर अगाडि बढ्नु छ। यो जुन अभियान यहाँहरूले थालनी गर्नुभयो, जुन अभियानमा साथ दिन आउनुभयो, सबैलाई हार्दिक हार्दिक बधाई भन्दै म एउटा छोटो मुक्तक प्रस्तुत गर्न गइरहेको छु। कल्याण होस् माता र पिताको, पुग्ने भयो त्यो मनले चिताको, नाम राख्नुहोस् दाण्डाता हजुर, पुनर्जन्म राम र सीताको, पुनर्जन्म राम र सीताको भन्दै अब म झाँकीको तयारी अवस्थामा रहिदिन विनम्र अनुरोध गर्दछु र त्यसभन्दा अगाडि मन्तव्यका लागि हाम्रो आस्थाका धरोहर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 का श्रद्धेय वडा अध्यक्ष वेदबहादुर केसीज्यूलाई आफ्नो सहयोगको वचनबद्धता सहित यो धार्मिक कार्यमा उहाँको सदा सहायतालाई आत्मसात गर्दै यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस नवदुर्गा मन्दिर व्यवस्थापन समितिका श्रद्धेय सभानायक आदरणीय व्यक्तित्व अग्रज समाजसेवी दिनानाथ भट्टराईज्यू, हामीहरूले यही महायज्ञद्वारा मावि असरामा प्राविधिक शिक्षालय सुचारू गर्नको लागि हामीहरूले चाहिँ महायज्ञ लगाएका थियौँ। त्यहाँ अत्यन्त राम्रो सफल हामीहरूले चाहिँ हुन पाएकोमा हामीहरू चाहिँ उहाँ त्यहाँका सम्पूर्ण टोल वडावासीहरूलाई धन्यवाद पनि दिएका थियौँ। म फेरि पनि यो महायज्ञ जुन उद्देश्यले हामीले लगाएका छौँ त्यहाँ करिब विगतमा हामीले 50 लाखभन्दा बढी धनराशि सहयोग हामीले पाएका थियौँ। त्यस्तै आज पनि हामीहरूले यस पुण्य भूमिमा यस मन्दिरको एकदमसँग समृद्धिको लागि, उन्नतिको लागि, स्तर उन्नतिको लागि, केही मूर्ति स्थापनाको लागि केही आर्थिक सहयोग हुन्छ कि भनेर यो मन्दिर व्यवस्थापन समितिले जुन एउटा उद्देश्य राखेर यो महायज्ञ लगाउने कोसिस गरेको चाहिँ छ, यो धेरै सराहनीय छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीहरूले चाहे त्यो एउटा चाहिँ सहयोग गरेर होस् या चाहिँ त्यो एउटा आएर होस्, हामी सबैले यो जुन महायज्ञ एउटा यो ठाउँलाई हामीले एउटा पर्यटकीय क्षेत्र बनाउने उद्देश्यले वडा पनि लागेको चाहिँ छ। हामी पनि यो टोलका, विशेष गरेर यो टोलका सम्पूर्ण जुन यो समितिमा बस्नुभएका मूल समितिका सम्पूर्ण उपसमितिका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँ थोरै बेरपछि प्रमुख अतिथि आउने चाहिँ हामीले खबर पनि पाएका चाहिँ छौँ, सायद आउनुभएको चाहिँ छ। 9 दिनसम्म चल्ने यो कार्यक्रममा सबै आइदिएर केही तपाईँहरूले आर्थिक सहयोग गरेर हुन्छ कि सबैलाई आफ्नो हिसाबले सहयोग गर्ने पनि भाषा गर्दै तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दै मैले पनि आफ्नो व्यक्तिगत तर्फबाट रु 21,000 रुपियाँ दिने चाहिँ आफ्नो चाहिँ उद्घोष गर्दै अहिलेलाई फेरि फेरि वडाबाट पनि सहयोग गर्ने कम्तीमा 3-4 लाख रुपियाँ सहयोग गर्ने बाचा गर्दै अहिलेलाई बिदा हुन्छ। धन्यवाद, नमस्कार।
हाम्रो यस पवित्र कर्ममा दाङ क्षेत्र नम्बर 3 का सङ्घीय सांसद माननीय हिराचन्द्र केसीज्यूको उपस्थिति भइसकेको छ। म सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई उठेर ल्याएर बसोबासको व्यवस्थापन मिलाइदिन विनम्र अनुरोध गर्दछु। आजको उद्घाटन कार्यक्रमका मुख्य अतिथि दाङ क्षेत्र नम्बर 3 का सङ्घीय सांसद माननीय हिराचन्द्र केसीज्यूलाई अब हामी मञ्चमा विराजमान गराउँदैछौँ। यो पवित्र कार्यमा उपस्थिति जनाउनु हुने श्रद्धेय हिराचन्द्र केसीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि श्रद्धेय समाजसेवी आदरणीय राम कुमार नेपालीज्यूलाई म आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। त्यसै गरी दाङ क्षेत्र नम्बर 3 का सङ्घीय सांसद माननीय हिराचन्द्र केसीका स्वकीय सचिव श्रद्धेय व्यक्तित्वलाई आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हृदयदेखि सम्मान गर्न चाहन्छौँ र वाद्यवादनका श्रद्धेय कलाकर्मीहरूलाई यथा स्थानमा गएर बसिदिनका लागि विनम्र अनुरोध गर्दछु। नवदुर्गा देवी मन्दिर तुलसीपुर 8 दाङको आयोजनामा सञ्चालित। धन्यवाद। हाम्रो यस पवित्र कार्यमा हातेमालो गर्न आइपुग्नुभएका सङ्घीय सांसद माननीय हिराचन्द्र
हामीलाई पनि लैजाऊ दुर्गा तिम्रो साथैमा, हामीलाई पनि लैजाऊ दुर्गा तिम्रो साथैमा।
पनि लैजाऊ दुर्गा तिम्रो साथैमा, हामीलाई पनि लैजाऊ दुर्गा तिम्रो साथैमा, हामीलाई पनि लैजाऊ दुर्गा तिम्रो साथैमा।
तपाईहरुकै हातबाट यो सम्पन्न हुनेछ। यहाँसम्म यति गराउने सब तपाईहरुकै कृपा हो, तपाईहरुको देनले यहाँसम्म आइपुगेको छ। अब यसलाई समाप्त गर्ने पनि तपाईहरुकै काम हो। किनभने यज्ञ किन गरिन्छ? यज्ञात भवति पर्जन्य, पर्जन्यात अन्न सम्भव। मानिसलाई कलौ अन्नगता प्राण, कलियुगमा मानिसहरूको प्राण अन्नमा जान्छ। एकछिन पेटमा अन्न भएन भने मानिस मर्छ। त्यसकारण अन्नको आवश्यकता छ। अन्नको लागि के चाहिन्छ? अन्न उब्जनलाई पानी, वर्षा चाहिन्छ। वर्षा केले हुन्छ? यज्ञले। हेर्नुहोस्, असार र साउन पानी आयो, हाम्रा खोला सुक्खा थिए। जुन दिन भदौ लागेपछि हामी यो यज्ञ आरम्भ गर्ने, अब श्रीमद्देवी भागवत श्रवण गरौँ, महायज्ञ गरौँ भनेर हामी जब दौडधुप गर्न थाल्यौँ, ल हेर्नुहोस् खोला बढेर पाटो खोलो पनि बढ्यो, गहते खोलो बढ्यो, पानी आएर अहिले पनि बादल लागिरहेको छ। यो कारण के हो? यो यज्ञ गर्न हामीले सुरु गरौँ भनेर चाहिँ सम्झना गर्ने बित्तिकै यत्रो बादल आएर पानी आयो। हेर्नुहोस्, यज्ञात भवति पर्जन्य। यज्ञ गर्यो भने पानी वर्षन्छ, पानी बर्स्यो भने अन्न फल्छ, उब्जन्छ। त्यो अन्न उब्ज्यो भने हामी बाँच्छौँ। यसकारण यज्ञ गरिन्छ। हामीहरूले यो यज्ञ गर्नुको कारण के भने हाम्रो यो श्री राधा कृष्ण मन्दिर, तपाईँहरूको हामीहरूको जो मन्दिर छ राधा कृष्ण मन्दिर, पहिला कस्तो थियो, अहिले कहाँ पुगिसक्यो तपाईँहरूले देख्नु भएको छ। यो तपाईँहरूले बनाउनु भएको हो, अरू कसैले बनाएको होइन कृष्ण मन्दिर। अनि त्यसकारण अहिले पर्यटकीय स्थल बनाउने भनेर राधा कृष्ण मन्दिरले ल हेर्नुहोस् पोखरी खनेको छ, त्यहाँ बाटिकाहरू बनाउन लागेको छ, त्यो नर्सरीमा कत्रो चाहिँ उद्यम गरिराखेका छ। त्यस भएको हुनाले यहाँ नवदुर्गा भगवतीको मन्दिर अगाडि तपाईँ हामीले पनि केही गरौँ र यहाँ गरेर हामीले के भने यहाँ एउटी नवदुर्गाको मन्दिर छ, तर नवदुर्गा भगवती नौवटी हुन्छन्। ऊ त्यहाँ हेर्नुहोस् नवदुर्गाको स्थापना छ। त्यहाँ हामी त्यहाँनिर त्यो मूर्तिमा नाम पनि लेखेको छ, प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी। आज शैलपुत्री नामरी भगवतीको पूजा हुन्छ। आज पहिलो दिन हो। द्वितीयम ब्रह्मचारिणी, भोलि फेरि ब्रह्मचारिणी हुन्छ भगवतीको नाम। तृतीयम चन्द्रघण्टा, पर्सि 3 दिनका दिनमा चन्द्रघण्टा हुन्छन्। यस्तै गरेर क्रमशः कुष्माण्डेजी चतुर्थकम, 4 दिनमा कुष्माण्डा हुन्छन्, 5 दिनमा स्कन्द हुन्छन्, 6 दिनमा कात्यायनी हुन्छन्, 7 दिनमा कालरात्रि हुन्छन्, 8 दिनमा महागौरी हुन्छन्, 9 दिनका दिनमा सिद्धिदात्री नामरेकी भगवती हुन्छन्। त्यही कारणले हामी सम्पूर्ण फोटाहरू त्यहाँ राखेका छौँ। तिनको मन्दिर बनाउनको लागि र अर्को एउटा के भने हामीसँग यहाँ प्रशस्त पानी छ, यहाँ मासतिर धारो छ, 1 इन्चीको धारो चलिरहेको छ, वैशाख जेठमा पनि खाली हुँदैन, आइरहन्छ। यहाँ हाम्रो यत्रो ठाउँ छ, त्यहाँ एउटा पोखरी बनाएर एउटा भगवान श्री महादेवको, शङ्करको, शिवजीको जो मूर्ति राखेर शिवजीका शिरबाट पानीका फोहराहरू यहाँ जो कि हाम्रो अधिराज्यभरि कहीँ पनि छैन, हाम्रो यो सानो ठाउँमा शिवजीका शिरबाट पानीका फोहराहरू फाल्ने योजनाले तपाईँहरूले यो यज्ञ आरम्भ गर्नुभएको छ। यो यज्ञ तपाईँहरूको हो। तपाईँहरूले यहाँ नहेरिदिने भनेदेखि यज्ञ सफल हुँदैन। किनभने यज्ञमा हुन्छ धन मात्र लिएर यज्ञ चल्दैन। यज्ञमा 3 चिजको आवश्यकता पर्छ, तन, मन, धन। पहिला मन दिनुहोस्, मन दिएपछि तन दिनुहोस्। तन भनेको शरीर हो, शरीर पनि ल्याएर यहाँ अर्पण गर्नुहोस्। एउटा केही चिज भए पनि त्यहाँ एउटा सानो ढुङ्गो उठाएर फाल्नु भयो भने तपाईँहरूलाई पुण्य मिल्छ। यहाँ आएर एकचोटि हेरिदिनु भयो भने पनि तपाईँहरूलाई कल्याण हुन्छ। जहाँ अहिले 5 खुट्टा भएकी गाई ल्याएर हामीले राखेका छौँ, हेर्नुभयो, 5वटा खुट्टा कोही गाईको हुन्छ, गएर हेर्नुहोस्। किनभनेदेखि गौ मातालाई अलिकति पनि केही ल्याएर खुवाउनु भने गौ माताले के गो ब्राह्मण अनन्तक भनेर लेखेको छ। दश चोर विष शत्रु राजा बन्ने सतैरपि जलभूमि सहस्रेषु गो ब्राह्मण अनन्तक। चोरले चोरेर केही लग्यो भने त्यसको 10 गुणा बढी पाइन्छ अरे फल। विष शत्रु शत्रुले लाएर हरण गर्यो भने त्यसको 20 गुणा बढी पाइन्छ। राजा बन्ने सतैरपि आगोले खाएको र राजाले हरण गरेको 100 गुणा बढी पाइन्छ।
जलभूमि सहस्रेषु भूकम्प लिएर भैँचालो लिएर खोला नदीले खायो भने 1000 गुण बढी पाइन्छ। गो ब्राह्मण अनन्तक गाईले र बाहुनले खाएको त कति पाइन्छ कति पाइन्छ। यति एकमुठी ल्याएर गाईलाई खुवाउनु भयो भने पनि तपाईँहरूले करोडौँ कति पाउनुहुन्छ फल भन्ने कुरा थाहा छैन। किनभने त्यहाँ धान्य चलाइएको छ, त्यहाँ एक मुठी भए पनि ल्याएर धान चलाउनुहोस्, किनेर ल्याएर भए पनि, धेरै छैन नचलाउनुहोस्, एक मुठीमा कति दाना हुन्छ, त्यसकारण ल्याएर धान चलाउनुहोस्। अब गएर त्यहाँ 1111 शालिग्राम राखेका छौँ तपाईँ हाम्रो कल्याणको लागि। त्यहाँ गएर परिक्रमा गर्नुभयो भनेदेखि के हुन्छ? यानि कानी च पापानी ब्रह्महत्या शतानि च तानि तानि विनश्यन्तु प्रदक्षिणे पदे पदे। एकपल्ट प्रदक्षिणा गर्दा एक पाइलामा हजारौं जन्म गरेका पापहरू एक पाइलामा नाश हुन्छ। त्यसकारण त्यहाँ परिक्रमा गर्ने आवश्यक छ। आएर सक्नुहुन्छ 1111 पल्ट घुम्नुहोस् मन्दिरमा, यदि त्यो सक्नुहुन्न 108 पल्ट भए पनि त्यहाँ भगवानको मन्दिरमा गएर घुम्नुहोस्। र यसरी त्यहाँ यस्तो अवसर तपाईँ हामीलाई चाहिँ आएको छ। र यतातिर नवदुर्गा भगवती छन्, उता तुला दान छ। तुलामा पैसाले तौलेर दान गर्नुहोस्, तुला दान गर्नुहोस्। पैसा छैन चामलले गर्नुहोस्, चामल छैन धानले गर्नुहोस्, मकैले गर्नुहोस्, नुनले गर्नुहोस्, सुनले गर्नुहोस्, जेलले गरे पनि हुन्छ तुला दान भन्ने। यसैले गर्नुपर्छ भन्ने ठेक्का छैन। जसैसँग पैसा छैन अन्नले गर्नुहोस्, एकातिर अन्न राख्नुहोस्, एकातिर तुलामा बसेर विधिपूर्वक पण्डितहरूले ब्राह्मणहरूले गराइदिनुहुन्छ। त्यसकारण त्यसरी गर्नुहोस् तुलादानको विषयमा। र यस्तै गरी जो भगवान शङ्करलाई उस सर्पले बेरेर हामीले राखेका छौँ एउटा पत्थरमाथि, त्यहाँ भगवान शिवजीको दर्शन गर्नुहोस्। किनभनेदेखि ब्रह्मा विष्णु महेश्वर भन्ने एउटै रूप, सत्व रजस्तम भन्ने तीन गुण धारणा गरेर एउटै भगवानले ब्रह्मा विष्णु महेश्वर गराउनु भएको रूप लिनुभएको हो। त्यसमा भगवान शङ्करजी पनि वैष्णव हुनुहुन्छ। भगवान वैष्णव साक्षात उहाँले तिलक धारणा गर्नुहुन्न, उहाँले आफ्नो तिलक निकालेर हातमा पकड्नु भएको छ। यो गएर तपाईँ स्कन्द पुराणमा गएर हेर्नुहोस्। त्यस भएको हुनाले त्यस्ता भगवानको सेवा गर्नुहोस्, यहाँ अन्न दान गर्नुहोस्, चामल ल्याएर दान गर्नुहोस्, एक छाक दाल ल्याएर दान गर्नुहोस्, नुन दान गर्नुहोस्, तेल दान गर्नुहोस्। आफूहरूले जुन जुन चिज उपभोग गरिन्छ तिनी चिजहरू जति सक्नुहुन्छ, यति भन्ने कर काप छैन, त्यसरी दान गर्नुहोस्। यो दान गर्नुभयो भनेदेखि, किनभनेदेखि दान भन्ने कुरा दानले बढ्दछ धर्म, धर्मले बढ्दछ धन, धनले मिल्दछ सुख, पवित्र हुन्छ त्यो मन। दान भनेको हो बार बार्नु, सम्पत्तिको बार बारेको हो दान। हामीले खेती गरेर त्यहाँ बार बारेन भने खाडा चौपाया वस्तुहरू आएर खाइदिन्छन्। हामीले दान गरेनौँ भने त्यो सम्पत्ति जान्छ, बिग्रिएर नाश भएर जान्छ, दुनो भैँसी मर्छ, गोरु लोटेर मर्छ। र यसकारण अर्को कुरा यहाँहरूलाई पितृमोक्ष भनेर हामी जो लेखेका छौँ, आफ्ना मरेका पितृहरू कसैका पुरुष मरेका छन्, कसैका बाउ मरेका छन्, कोही कसैका आमा मरेका छन्, कसैका छोराछोरी मरेका छन्, तिनका फोटो छ भने त्यो फोटो ल्याएर यहाँ राखिदिनुहोस् 9 दिनसम्म। एक दिन भए पनि यहाँ फोटो राखिदिनुहोस्। त्यसबाट तपाईँका पितृले आत्मसन्तुष्ट भएर उनी वैकुण्ठ लोकमा जान्छन्। यहाँ यो श्रीमद्देवी भागवतको त्यो फोटो सुनाउनु भयो भने फोटोलाई उनी गएर स्वर्गलोकमा जान्छन्। यमपुरीमा गएको भए पनि पाप नाश भएर उहाँ पुग्दछ। यसकारण अब धेरै हाम्रो उद्घोषकजीले भनिसक्नु भएको छ, भन्नु त धेरै थियो, 9 दिन बाँकी छ, फेरि फेरि पनि यहाँहरूलाई समय मिलाएर भनौँला। त्यस भएको हुनाले सम्पूर्ण श्रद्धेय भक्तजनहरूलाई म धन्यवाद पनि दिन्छु। र किनभने हाम्रा प्रमुख अतिथि हिराचन्द्र केसीज्यू त्यति टाढाबाट आएर अस्तिसम्म उहाँ काठमाडौँ हुनुहुन्थ्यो। यहाँ मैले फोन गर्ने बित्तिकै हो त्यत्रो काम आँट्नु भएको छ नि, म आउँछु गुरु जसरी पनि आउँछु भनेर आज यस्तो समय मिलाएर आइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। दुर्गा भगवतीले उहाँको कल्याण गरून्, उहाँको सपरिवार सबलाई रक्षा गरून् नवदुर्गा भगवतीले। र यहाँहरू पनि अब प्रत्येक दिन उपस्थित भएर यस्तै शोभा बढाइदिनु होला। सर्वप्रथम हामीलाई के हुन्छ, यो पण्डाल भरेको भरै हुनुपर्छ। हामी यस्ता काम भन्ने कुरा त कति आए कति गए, अहिले किनभनेदेखि सर्वम त्यक्त्वा हरिम भजेत भनेर लेखेको छ। सतम विहार भोक्तव्यम, हाम्रा ऋषिमुनिहरूले के भन्नुहुन्थ्यो? सतम विहार भोक्तव्यम सहस्रम स्नानमाचरेत लक्ष्यम परोपकाराय सर्वम त्यक्त्वा हरिम भजेत भने। 100 काम छोडेर खानु, खाने बेला भयो भने आउनु नभए अहिले खाम्ला नभन्नु अरे।
सहस्र स्नान मात्रै स्नान गर्ने बेला भयो, नुहाउने बेला भयो भने हजार काम छोडेर भए पनि स्नान गर्नु, नुहाउनु, खानुभन्दा ठुलो नुहाउनु भन्छ। लक्ष्यम परोपकाराय, अर्काको उपकार गर्नु छ भने 1 लाख काम आफ्नो बिताएर अर्काको उपकार गर्नु। सर्वम त्यक्त्वा हरिम भजे, सबै काम छोडेर हरिको भजन गर्नु भनेर ऋषिमुनिहरूले भन्नुभएको छ। त्यसकारण यो हरिभजन हो। यहाँहरूले घरका ती कामहरूलाई एकातिर थन्क्याएर राखेर त्यो दसैँ पछाडि गएर हामी सुरु गरौँला काम। प्रत्येक दिन आएर यहाँहरूले शोभा बढाइदिनु होला। यही प्रार्थना गर्दै सबैलाई धन्यवाद दिँदै मेरा यिनी के अरे दुई शब्दहरू यहीँ विश्राम गर्दछु। जय दुर्गे।
धन्यवाद नवदुर्गा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय खगेन्द्र राज बस्यालज्यूलाई। आज यस्ता महामानवहरूका कारणले गर्दा क्यौरेनी सुन वर्षा भएको हो। आज यसलाई सुन वर्षा बनाउने ती महामानवहरू कति स्वर्गमा हुनुहुन्छ, हामी उहाँहरू सबैको मोक्षको कामना गर्छौँ। र अहिलेलाई भने यो ध्वनि यन्त्र माननीय न्यायाधीश दिलु प्रसाद सापकोटाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भाइ। यस नवदुर्गा मन्दिर व्यवस्थापन समिति आयोजक समितिका अध्यक्षज्यू, यस दाङ जिल्ला क्षेत्र नम्बर 3 का सङ्घीय सांसद हिराचन्द केसीज्यू भन्ने हामीले चाहिँ स्वागत गरौँ। हामीले चाहिँ भरपुर रूपमा ज्ञान गुरुजीबाट पाउने ज्ञानहरू लिउँ अनि नवदुर्गाको उपासना गरौँ। यति भन्दै मलाई दुई शब्द बोल्न दिनुभएकोमा म आयोजकलाई धन्यवाद दिँदै धन्यवाद।
धन्यवाद बर्दिया जिल्लाका माननीय न्यायाधीश श्रद्धेय दिलु प्रसाद सापकोटाज्यूलाई। अब हामी यो मन्तव्यलाई अल्पविराम लगाएर यो ध्वनि यन्त्र राष्ट्रिय कलाकारहरूलाई हस्तान्तरण गर्ने सोचमा छौँ। दुर्गा माता नपरे मारमा, हाँसो खुसी सबैको घर घरमा। हेरौँ अब भजनहरू भजन मण्डलीबाट के कुरा आउँछ। आफ्नो स्थानमा उठेर।
ठाउँमा रसिद लिएका केही धार्मिक अभियन्ताहरू त्यहाँ बस्नुभएको छ, उहाँहरूसँग सम्पर्क राख्नका लागि विनम्र अनुरोध गर्दछौँ। यो जानकारी पश्चात अब म दाङ क्षेत्र नम्बर 3 का सङ्घीय सांसद माननीय हिराचन्द्र केसीज्यूलाई समय प्रदान गर्दैछु। हामीले देखेका हौँ हाम्रो सेरोफेरोमा चाहे त्यो भट्टेको मन्दिर होस्, चाहे माध्यमिक विद्यालय अस्वाला दाङको विराट ज्ञान महायज्ञको अवसर होस्, हामीले हाम्रा प्रतिनिधिबाट सहयोग प्राप्त गरेको कुरा जग जाहेर छ। नेपाल सरकारको प्रतिनिधिका रूपमा प्राप्त हुने रकम यस्तै यस्तै सामाजिक क्षेत्रमा खर्च गर्दै आउनुभएका, समाजको उत्थानमा लगाउनुपर्छ भन्ने विचार राख्नुहुने, चुनावका बेलामा नेपाल सरकारको म तलब नलिएर यस्तै सेवामा खर्च गर्नेछु भनेर वचनबद्धता प्रस्तुत गर्नुहुने ती महान व्यक्तिलाई आज हामीले मुख्य अतिथिका रूपमा पाएका छौँ। हाम्रो गर्वले छाती चौडा भएको छ। यहाँको साथले हाम्रो सुनवर्षा पर्यटकीय स्थल हुने कुरामा दुई मत रहन सक्दैन। यहाँ 9वटा दुर्गा भगवतीका मन्दिर मात्र होइन, मिल्ने भए हामी 108वटा दुर्गाका मन्दिर समेत उहाँहरूको पहल कदमीमा राख्न सक्नेछौँ। हामी आयोजकलाई त्यो आशा छ। अब म कति पनि कुरा नबढाइकन यो माइक्रोफोन हामी सबैका प्रतिनिधि सङ्घीय सांसद माननीय हिराचन्द्र केसीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु र सहयोगको वचनबद्धता समेत प्रस्तुत गरिदिनका लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। श्री दुर्गा देवी भगवती मन्दिर व्यवस्थापन समितिको आयोजनामा श्रीमद् भागवत महायज्ञ कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमका गुरु, कार्यक्रममा उपस्थित जननिर्वाचित वडा अध्यक्ष, न्यायाधीशज्यू, विशिष्ट अतिथिज्यूहरू, यहाँ उपस्थित पत्रकार साथीहरू, सम्पूर्ण उपस्थित, म सङ्लो मनले सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई 2 देखि 2:30 बजे कार्यक्रम उद्घाटन र्याली आउँदा 2-2:30 बज्ला भन्नुभएको थियो आयोजक मित्रहरूले। आज बिहान म 7:30 बजे पश्चिम मेरा कार्यक्रमहरू थिए, ती कार्यक्रममा 7:30 बजे सहभागी हुन पुग्दा यहाँ आउँदा अलिकति ढिला भयो। यो महान कार्यमा सहभागी हुन पाउँदा म गौरवान्वित छु। यो मेरो आज चौथो कार्यक्रम हो। विभिन्न पार्टीका कार्यक्रमहरू, सरकारी कार्यक्रमहरूमा म बिहानैदेखि व्यस्त थिएँ र यो कार्यक्रम अस्ति मलाई खगेन्द्र गुरुले फोन गरेर भन्नुभएको थियो, तपाईँ आइदिन पर्यो कार्यक्रममा, लौ म आउँछु, म दाङमै हुन्छु तर म त्यो कार्यक्रममा सहभागी हुन्छु भनेको थिएँ। थोरै ढिला भयो, त्यसका लागि म क्षमा प्रार्थी छु। तपाईँहरूलाई केही समय धैर्यतापूर्वक बसिदिनु भयो, त्यसका लागि धन्यवाद छ। तर धेरै अघि जुट्नु भएको थियो, अहिले गइसक्नुभयो। मेरो कारणले कार्यक्रम थोरै समय लागेकोले पनि म क्षमा प्रार्थी माग्न चाहन्छु। खास गरेर महायज्ञहरू हामीले धेरै, म खगेन्द्र गुरुलाई सधैँ देखिरहन्छु। तुलसीपुरको क्षेत्रमा महायज्ञहरू थुप्रै लागे। कुनै कुनै बेला मान्छेको आस्थाको लडाइँ हुन्छ, क्षेत्रको आफ्नो भेगीय लडाइँहरू पनि हुन्छन्। त्यस्तो बेलामा मन ठुलो गरेर पनि मान्छेहरूले दान पुण्य दिने। तर अहिले पछिल्लो पिरियडमा म अस्ति एउटा महायज्ञ कार्यक्रममा समापन कार्यक्रममा मलाई बोलाउनु भएको थियो मानपुरमा, उद्घाटनमा म आउन पाएन। समापनमा बोलाउँदा म आउँछु भनेर प्रति वचन दिइयो, तर म त्यहाँ जान्छु बिहान भन्दा त्यो कार्यक्रममै स्थगित हो। साँझ नै जो प्रमुख वाचक आयोजक नै त्यहाँबाट हिँडिदिनु भएछ। त्यसकारणले मैले यो किन भनेको भने यसलाई निरन्तरता कसरी दिन सकिन्छ, यसलाई हामीले जुन उद्देश्य र लक्ष्य लिएर आज दुर्गा देवी भगवती यो सुनवर्षामा महायज्ञ लगाइरहेका छौँ, यसलाई अन्तिमसम्म लिएर यसका उद्देश्य लक्ष्यहरू जुन सोचका साथ राखेको छ यसलाई पुरा कसरी गर्ने, त्यो कुरामा यहाँका राजनीतिक दलहरू, सामाजिक व्यक्तित्वहरू, महिला दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबै धेरै सिन्सियर बन्नुहोस्। अहिले महायज्ञहरू लाउँदा धेरै समस्याहरू भएका छन्, त्यसकारणले सिन्सियरली हामीले अन्तिमसम्म पुर्याउने र यसका लक्ष्य र उद्देश्यहरू, हाम्रो कुन प्लान छ यहाँ, यो प्लान पुरा गर्नका लागि अत्यन्तै खट्न र जुट्नका लागि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जुन मैले अस्ति म बाटोबाट फर्किएँ त्यो फेरि बेहोर्न नपरोस्, त्यसकारणले यसमा सचेत हुनका लागि मैले तपाईँहरूलाई थोरै मात्रै सचेत बनाएको कुरा जानकारी गराउन चाहन्छु। धर्म संस्कृति हाम्रो आस्था, तपाईँ हामी धर्मप्रति आस्थावान छौँ, संस्कृति आस्थावान छौँ। यति बेर लामो समय महिला दिदीबहिनीहरू अहिले जुन कुनै कार्यक्रम भने आज म सहभागी भएका कार्यक्रममा पनि 75% महिलाहरूको सहभागिता छ, 25-30% मात्रै पुरुषहरूको छ। अहिले महिलाहरू हरेक चाहिँ त्यो राजनीतिक दल पार्टीका कार्यक्रमहरू, चाहे कुनै सङ्घ संस्थाका कार्यक्रमहरू, चाहे मन्दिर यस्ता महायज्ञहरूमा महिलाहरूको सहभागिता धेरै छ। यसलाई सफल बनाउन तपाईँहरू नै योग्य हुनुहुन्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले यसलाई धेरै समय लिनु, तर मैले फेरि पुरुषलाई अयोग्य भन्न खोजेको होइन, तर सहभागिता धेरै कार्यक्रममा आकर्षण महिलाहरूको बढी छ, पुरुषहरूको पनि छ। उहाँ तपाईँहरू सबैले यसलाई चाहिँ कसरी सफल बनाउन सकिन्छ, धनभन्दा मन ठुलो गरायो भने हामी यसलाई सफल गर्न सक्छौँ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। आज म तपाईँहरूको कार्यक्रममा प्रमुख अतिथि भएर आउँदा मलाई गौरवान्वित छ, म धेरै ज्यादै खुसी छु। म तपाईँहरूसँग टच र जनतासँग हरेक कार्यकर्ताहरूसँग टच हुन चाहन्छु, तर कार्यक्रमहरू नहुँदा कहाँ गएर जोडिने, त्यसले पनि अलिअलि समस्या चाहिँ बनाइरहेको हुन्छ। त्यसकारणले तपाईँहरूको जुन उद्देश्य र लक्ष्य छ, मलाई अघि उहाँले भन्नुभयो तलब भत्ताहरू पनि मैले अस्वारी स्कुलमा अथवा त्यो भोजपुरको मन्दिरमा अनि स्कुलहरूमा थुप्रै ठाउँ बोलेको छु। कुनै ठाउँ मैले सबै दिइसकेको छु, कुनै दिन बाँकी छन्। तर पनि अब खगेन्द्र गुरु यहाँको मलाई निर्वाचित गर्ने सबै जनताहरू हुनुहुन्छ, मेरो पार्टी पनि छ, मेरो आफ्नो व्यक्तिगत कुनै किसिमको इन्ट्रेस्ट छैन। मलाई व्यक्तिगत रूपमा मैले यो गर्न पाए हुन्थ्यो अथवा यहाँ कुनै यसो तलमाथि गर्न पाए हुन्थ्यो, मेरो कुनै छैन। मेरो यो पैसा हामीसँग आउने पैसा राज्यको पैसा हो, यो तपाईँहरूको पैसा हो, हाम्रो पैसा हो। व्यक्तिगत रूपमा कसैले बोझाबाट दिने पैसा त होइन नि त, यो नेपाल सरकारको तपाईँ हाम्रो पैसा हो। त राज्यले सङ्कलन गर्छ अनि तपाईँलाई ल्याएर विकास गर्छ। हामी राज्यलाई कर तिर्छौँ, त्यो कर तपाईँसँगै फर्किने हो, त्यो राज्यले आफैले खाने होइन। त्यसकारणले यो तपाईँहरूको पैसा हो। तपाईँहरूले जसरी यसलाई प्रयोग गरौँ अथवा जसरी यसलाई प्रयोजन गरौँ भन्नुहुन्छ, म त्यसै गरी नै तयार छु। खगेन्द्र गुरुले भम्केमा मन्दिर बनाउनु पर्यो भनेर मलाई त्यहाँ पनि उहाँले कार्यक्रममा सहभागी हुँदा यस्तै कार्यक्रममा बोल्दा उहाँले भन्नुभएको थियो, मैले त्यहाँ मन्दिर बनाउने कुरामा मैले हुन्छ भने त्यहाँ हामीले मन्दिर बनायौँ। थुप्रै ठाउँहरूमा आफूले दिनपर्ने आफूले शक्तिले भ्याएसम्म स्कुलहरू, अञ्चल हस्पिटल, त्यति बेला तपाईँको उरेरीको स्कुल, हरिपौरा स्कुलहरू, थुप्रै स्कुलहरूमा तपाईँको आफ्नो तर्फबाट व्यक्तिगत रूपमा तलब भत्ताबाट र कहिलेकाहीँ तपाईँको सरकारको पैसाबाट पनि यस्तो ठाउँहरूमा आफूले सहयोग गर्न पाउँदा धेरै आनन्द मिल्छ। मन्दिरमा गएर बिहान तपाईँले पूजा गर्नुभयो भने त्यो आस्था, त्यो मायाले तपाईँले पूजा गर्नुहुन्छ, तपाईँलाई आनन्द मिल्छ। त्यस्तै मैले पनि दिन पाएँ हुँदो भने दिएपछि मलाई आनन्द मिल्छ, तर मसँग त्यो स्रोत हुनु पऱ्यो, मैले दिँदा मलाई सबैभन्दा सन्तुष्टि हुन्छ। त्यसैले मैले तपाईँहरू सल्लाह गर्नुहोस्, होइन 1-2 महिनाको तलबले पुगिहाल्छ भने पनि म तपाईँहरूको बिचमा तयार छु। यो खुल्ला कुरा छ, अरूले पनि सुन्नु होला, अहिले त मिडियाको जमाना छ। 1-2 महिनाको तलबले हुन्छ भने म बोलिदिन्छु आज, होइन अलिक व्यवस्थित गरेर एउटा मन्दिर नै नामै राखौँ भने पनि तपाईँहरूले सल्लाह गरेर त्यो खालको परिस्थिति हो भने पनि म तयार छु। त्यस कारणले तपाईँहरूलाई मैले भनिसकेँ, सल्लाह गरेर गर्दा धेरै पार्टीको कुरा छ, त्यहाँभित्र निर्वाचित गराउने नेताहरूको कुरा छ, मेरो कुनै इन्ट्रेस्ट छैन। तर पनि तैँले 1 महिना 2 महिनासम्मको भयो हुन्छ भने म त्यो पनि तयार छु। तपाईँहरू मलाई जानकारी गराउनुहोस्, म त्यो दिन पनि तयार छु। त्यस कारणले यिनै यिनै कुराहरू हुन्। आज अब खास गरेर प्रवचन गुरु जो हुनुहुन्छ उहाँले तपाईँहरूलाई धर्मका कुरा, संस्कृतिका कुराहरू, एउटा वेदहरू पाठ गर्ने, वेदहरू पढेको विद्वान उहाँले तपाईँलाई मग्धमुग्ध पार्नुहुनेछ, तपाईँहरूलाई नचाउनुहुनेछ र तपाईँहरूलाई मन्दिरप्रतिको आस्था, यहाँको समृद्धिका लागि, यो मन्दिरमा भएका समस्यालाई समाधानका लागि उहाँले ठुलो तपाईहरुलाई प्रभावित गर्नुहुनेछ र तपाईहरु खुसी मनले, दुखी मनले होइन, खुसी मनले दिएर यहाँको जुन लक्ष्य र उद्देश्य छ त्यसलाई पुरा गर्नका लागि तपाईहरुले ठुलो सहयोग गर्नुहुनेछ। म मिल्यो भने फेरि पनि तपाईहरुसँग सहभागी हुने त्यो अवसर प्रदान भयो भने म आउनेछु। तर चाहिँ अलिक कार्यक्रमहरू व्यस्त भएको हुनाले नआउँदा पनि यसैलाई नै तपाईहरुले मेरो सहभागिता सम्झेर यहाँको विकासका लागि, यहाँका समस्याका लागि म सधैँ तपाईहरुको साथमा हुनेछु। मैले अहिले तपाईहरुसँग अन्य विषयहरू लिन चाहेन। त्यो धर्म, कर्म, संस्कृति आज तपाईहरु छुट्टै माहौलमा हुनुहुन्छ। त्यसकारणले एउटा मात्रै कुरा मैले तपाईहरुलाई भन्नै पर्छ। म सङ्घीय सांसद भएको हुनाले यो पवित्र, आजको यो पवित्र मञ्चबाट पनि तपाईहरुलाई भन्नै पर्छ। धेरै भन्दैन मैले, एक दुईटा कुराहरू भन्न मन लाग्यो। हामीले निर्वाचनको बेला मात्र नभएर लामो समय प्रतीक्षा गर्यौँ कि जनतालाई हामीले जति सक्यो छिटो 1 वर्ष, 6 महिना, 1.5 वर्षभित्रै लाल पूर्जा प्रदान गर्छौँ भन्यौँ। तर विभिन्न कारणले केही समय लाग्यो र आज सबै जनताले लाल पूर्जा पाउनु हुनुभएको छ। भूमि विधेयक पास भयो, अस्ति हामी पास गरेर फर्किएको। तपाईहरुलाई यो सुखद सन्देश, कुनै तपाईको जमिनमा 10 कट्ठा जमिन छ, 5 कट्ठा जमिन छ, तर 2 कट्ठा छुटेको छ भने पनि त्यो अव्यवस्थित बसोबासबाट तपाईहरुले त्यो फर्म भरेर लाल पूर्जा प्रदान गर्नुहुन्छ। यसले नेपाली जनता, अहिलेको खास गरेर नेपाली जनताले लाल पूर्जा विहीन अब कोही नहोस् भन्ने राज्यको लक्ष्य छ। बबई गाउँपालिका जहाँ आज म गएको थिएँ, 50% जनताहरू लाल पूर्जा विहीन भएको गाविस पर्छ त्यो। अब सबैले लाल पूर्जा पाउँछ भन्दा सबैका चेहराहरू खुसी छन्। वृद्धहरूलाई वृद्ध भत्ता बढाउने कुरा सामाजिक रूपमा त्यति मात्र होइन, 70 वर्षभन्दा माथिकालाई 1 लाख रुपियाँको बिमा, यस्तो यस्तो कुराहरू, साना साना कुराहरू पनि हामीले सम्झिन पर्छ, बुझ्न पर्छ। म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु। अस्ति एउटा तुलसीपुर महानगरपालिकामा एउटा नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट नेकपाका वरिष्ठ नेताहरूको बसोबास बस्यौँ, हामी छलफलमा भाग लियौँ। त्यो छलफलमा भाग लिँदा एकजना नेताले के भन्नुभयो भने, हामीले सबै गऱ्यौँ, तपाईँहरूले त केही पनि गरे जस्तो लागेन भन्नुभयो। हामीले सबै गऱ्यौँ तर तपाईँहरूले केही पनि नगरेको जस्तो लाग्यो भन्नुभयो। म यो मञ्चमा झुट बोल्दा त्यहाँ क्यामेराले पनि खिचिरहेको छ। यहाँ बसेका मसँग दौथरी, मसँग सँगसँगै समकक्षी साथीहरू पनि हुनुहुन्छ, यता मञ्चतिर विद्वानहरू, धेरै बुझेको मान्छेहरू पनि हुनुहुन्छ। 63-64 सालमा म तुलसीपुर नगरपालिकामा म बोर्ड प्रतिनिधि थिएँ पार्टीको तर्फबाट। प्रत्येक एउटा वडामा 1 लाख रुपियाँ मात्र जान्थ्यो। हामीले जबरजस्ती त्यसलाई 3 लाख बनायौँ। आज एउटा वडामा 1.5 करोड पैसा आउँछ। ल भन्नुहोस् त, झन्डै 11 वर्षमा 50 गुणा बढी पैसा आयो। अनि त्यति बेला धेरै विकास भयो कि अहिले धेरै विकास भयो? विकास भएको छैन, कहीँ भ्रष्टाचार भएको छ, चुहावट भएको छ भने हामीलाई भन्नुहोस्, हामीले हाम्रो तर्फबाट पहल अगाडि बढाउँछौँ। भ्रष्टाचारीलाई समाजबाट बहिष्कृत गर्नुपर्छ। राज्यको पैसा, जनताको पैसा कसैले खान्छ भने त्यसलाई हामीले समाजबाट बहिष्कृत गर्नुपर्छ। समाजबाट त्यसलाई कहिल्यै पनि नआउने गरी बाहिर हटाउनुपर्छ। जनताको जनप्रतिनिधि हुने, निर्वाचनको बेलामा अत्यन्तै ठुला कुरा गर्ने, अहिले आएको बजेटलाई दुरुपयोग गर्ने, त्यस्ता खालका गलत प्रवृत्तिहरूलाई हामीले समाजबाट अन्त्य गर्नुपर्छ। जोसुकै भए पनि, चाहे त्यो म हुँ, चाहे त्यो अरू कोही होस्, कसैलाई पनि हामीले बाँकी राख्न हुँदैन। हामीले त समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि तपाईँहरूले आएका बजेटहरूमा प्रत्यक्ष भूमिका खेल्नुहोस्। प्रत्यक्ष तपाईँहरूको त्यहाँ चाहिँ भूमिका हुन जरुरी छ। पैसा आएको सदुपयोग भएको भएन, पैसा आएको दुरुपयोग भएको भएन। म तपाईँहरूलाई एउटा भन्न चाहन्छु, आज महिलाहरूले मात्रै समूह बनाएर गरेका काम र पुरुषले मात्रै बनाएर गरेका समूह बनाएर गरेका काममा महिलाहरूले गरेका काम उत्कृष्ट छन् है। यो किन छन् भन्दा तपाईँहरूले सबैले बुझ्नुहुन्छ। हामी पुरुष ल आज रमाइलो गरौँ भन्यो भने यसो खानपिन पनि हुन्छ, तर महिलाहरू त्यो गर्नुहुन्न नि, त्योबाट पनि बचत भएर अर्को एउटा इँटा थपिन्छ। त्यस कारणले अब हुने सबै खालका उपभोक्ताले गर्ने कामहरू महिलाहरू, यो बाउ पार्टी होइन, नेपाल कम्युनिस्ट पार्टी, नेकपा, कङ्ग्रेस होइन, तपाईँहरू मिलेर आफ्नो विकास आफ्नो गाउँ बनाउनका निम्ति तपाईँहरू नै अगाडि बढ्न जरुरी छ। तपाईँहरू अगाडि नबढेर यो समाज परिकल्पना गरेको समाज बन्न सक्दैन। त्यसैले सबै महिलाहरू तपाईँहरू समूह बनाउनुहोस्। मैले के सोचेको छु भने दुईटा योजना बनाउने, एउटा चाहिँ महिलाको मात्रै समूह बनाउने, एउटा पुरुषको मात्रै समूहलाई काम दिने। त्यसपछि समाजमा कसको राम्रो काम हुनेछ मूल्याङ्कन त्यसपछि सबैले, सबै पार्टीका नेताहरू, यो सामाजिक मान्छे, गुरुवर्ग, तपाईँ व्यापारी व्यवसाय सबैले त्यो मूल्याङ्कन गर्नेछ। मैले त्यो सोचेको छु यसपटक त्यो महिलाहरूको समूहले गरेको काम र पुरुषहरूले गरेको काम त्यो हेर्न बाँकी छ। अब भनेको त महिला राष्ट्रपति, महिला हिजो प्रधान, त्यस कारणले मैले त्यो सोचेको छु। सबैले यो सोच्न जरुरी छ। काम कसरी राम्रो हुन्छ समाजमा, कहाँ चुहावट हुँदैन। आएको त्यो योजना तपाईँ हाम्रो पैसा हो, तपाईँको पैसा हो, तपाईँले तिरेको पैसा हो। त्यस पहिलो वर्ष हाम्रो कानुनको वर्ष थियो, दोस्रो वर्ष हाम्रो यो योजनाको वर्ष छ, तेस्रो वर्ष हाम्रो विकासको छ, चौथो वर्ष हामीले तपाईँहरूलाई देखाउनेछौँ, पाँचौँ वर्ष निर्वाचन वर्ष हुनेछ। त्यसकारणले मैले तपाईँहरूसँग यो कुराहरू नराखेको भए हुन्थ्यो सायद। यो किन राखेको भने यो राख्न आवश्यक छ। फेरि म कुनै कार्यक्रममा सहभागी हुँदा यो सबै तपाईँहरू सहभागी नहुन सक्नुहुन्छ। को निर्वाचनमा जान्छन् त्यो आफ्नो ठाउँमा छ। आफू भएको बेला राम्रो काम गर्ने हो, आफू भएको बेला धेरै राम्रो काम गर्ने हो, सोचेको भन्दा राम्रो गर्ने हो। तर काम गर्न राम्रोसँग नसके पनि बिगार्ने होइन, बनेको चिजलाई बिग्रन दिन हुँदैन, त्यो जिम्मेवारी नागरिक हुन्छ। त्यस कारणले तपाईँहरूसँग मैले यिनै कुराहरू राखेँ र मैले अघि पनि भनिसकेँ, जुन अपेक्षा छ तपाईँहरू मलाई भन्न सक्नुहुन्छ। मैले मेरो इच्छा शक्ति हो, जब मेरो इच्छा शक्ति बढ्छ त्यही नै भगवान हो। त्यसैले यो कार्यक्रम तपाईँहरूको असाध्यै सोचेको भन्दा राम्रोसँग पूर्ण सफल होस्, तपाईँहरूको उद्देश्य र लक्ष्य पुरा होस्। जुन उद्देश्य लक्ष्य लिएर आर्थिक रूपमा सम्पन्नताका रूपमा यसलाई पैसा उठाउने जुन उद्देश्य छ त्यो पुरा होस्। मैले तपाईँहरूलाई कुनै सङ्घ संस्था अथवा कुनै व्यक्ति कसैलाई कुरा गरेर, मैले गरेर कुनै तपाईँको उद्योगहरूलाई कुरा गरेर त्यो पैसा आर्जन हुन्छ भने म तपाईँहरूलाई सहयोग गर्न पनि तयार छु। मैले तपाईँ त्यहाँ गएर सहयोग गर्नुहोस्, त्यो मन्दिर पवित्र ठाउँमा सहयोग गर्नुहोस् भनेर मैले उहाँहरूलाई भन्ने कुरा पनि म तपाईँहरूसँग राख्न चाहन्छु र यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो छोटो कुरा यहाँ अन्त्य गर्न चाहन्छु। नमस्ते, अभिवादन।
धन्यवाद। दाङ क्षेत्र नम्बर 3 का सङ्घीय सांसद माननीय हिराचन्द्र केसीज्यूलाई हिजो शास्त्रले मानेका दुर्गा मातालाई यहाँ आज यो युगले सम्मान गर्दैछ भनेर आफ्नो विचार व्यक्त गरेर गइसक्नु भएको छ। हामीले सुन्यौँ, यदि तपाईँहरूलाई चित्त बुझ्छ भने 2 महिनासम्मको तलब म अहिले घोषणा गर्छु। यदि त्योभन्दा पनि बढी आज इच्छा राख्नु भएको छ भने हाम्रो नाम रहने गरी मेरो यहाँ सहयोग गर्ने धोको छ भनेर गइसक्नु भएको छ। सम्पूर्णले ताली बजाएर उहाँको त्यो सदा सहायतालाई सम्मान गरिदिन विनम्र अनुरोध गर्दछौँ। उहाँले 2 महिनाको तलब कबुल गर्नुभयो भने 1,08,400 रुपियाँ हुन जान्छ। त्यो भ्याट कटाउँदाखेरि प्राप्त हुने रकम मूल आयोजक समितिले प्राप्त गर्ला वा मूल आयोजक समितिको सचिवालयको बैठकले निर्णय गरेर त्यो रकम प्राप्त गर्नेछ। हामी त्यो अपेक्षा गर्दछौँ र केही समयपछि उहाँलाई कुन सहयोग हामीले लिन चाहेको त्यो कुरा जानकारी गराउने कुरा यहाँ आयोजकका तर्फबाट विश्वस्त बनाउन चाहन्छु। अब हामी आजको यस उद्घाटन समारोहलाई समापनतिर लैजाँदैछौँ। त्यसपछि व्यासाचार्य श्रद्धेय नारायण न्युपानेका मुखारबिन्दुबाट श्रीमद्देवी भागवत कथा वाचन सुरुवात हुनेछ। आज हामीले सुरु गर्नै पर्छ, नत्र हाम्रो शास्त्र अपूर्ण हुनेछ। त्यसैले श्रद्धालु भक्तजनहरू अझै एकैछिन धैर्य धारण गरेर यहाँ बसिदिन विनम्र अनुरोध गर्दछौँ। हामीले सके जति यी मन्तव्यका कार्यक्रमहरूलाई छोट्याएका छौँ। अझै पनि साँझ पर्न थाल्यो भनेर घडी हेर्दै गरेको मैले देखेको छु। यदि मिल्छ भने बसिदिनु होला। मैले अघि नै उद्घोष गरेको थिएँ, भगवान नारायणको कृपा हामी माथि भयो, पानीका थोपा परिसकेको फाट्यो। यो तपाईँहरूको सदा सहायताले, यो सुनवर्षावासीको धर्मको प्रभावले यो चिज प्राप्त भएको हो। म सबै सुनवर्षावासी माता पिताहरूको श्रद्धेय स्वर्गवासी ब्रह्मलीन श्रद्धेय हाम्रा पितृहरूको मोक्षको कामनाका लागि ताली बजाइदिन विनम्र अनुरोध गर्दछु। र अब म यो आजको उद्घाटन समारोहलाई विधिवत रूपले समापन गरिदिनका लागि यस मूल आयोजक समितिका संयोजक समाजसेवी श्रद्धेय दीननाथ भट्टराईज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक खगेन्द्र भाइ, तपाईँहरूको सहयोगको हामी अपेक्षा छौँ। आज हामीले सोचेभन्दा बढी पनि सहयोग गरिराख्नु भएको छ र यो धार्मिक पर्यटन क्षेत्र बनाउनको उद्देश्य हो। यसलाई हामीले आज हाम्रो आशाका ढुकढुकी हिराचन्द्र केसीजीले केही हामीलाई आश्वासन दिइसक्नुभयो, हाम्रा वडाध्यक्षहरूले पनि केही हामीलाई आश्वासन दिइसक्नुभयो र यो हामीले एउटा वार्ड नम्बर 8 ले एउटा यस्तो पवित्र ठाउँ पाएको छ। दक्षिणमा हाम्रो कृष्ण मन्दिर, बिचमा हाम्रो दुर्गा मन्दिर, उत्तरमा हाम्रो कालभैरव मन्दिर, विश्वकर्मा बाबा मन्दिर, पश्चिममा हाम्रो शिव मन्दिर, अलि उत्तर जाँदा पुनः फेरि कृष्ण मन्दिर। यस्तो हाम्रो पृथ्वी, यस्तो हाम्रो भूगोल मिलेको हाम्रो बसोबास परम्परागत बसोबास गरेका हामी सबै जातिहरू सब मिलेर बसेका छौँ। यसलाई हामीले देवभूमि, पुण्यभूमि, पर्यटन क्षेत्र बनाउनको लागि हामी जमर्को गरिरहेका छौँ। यस जमर्कोमा हाम्रो नेपाल सरकारका प्रतिनिधिलाई पनि आज हामी उपस्थित गराइसकेका छौँ र हामीलाई उहाँको धेरै आशा छ। हामीले थोपा थोपा उपायको भन्दा उहाँहरूले एउटा नजर परेर एउटा केही योजना हालिदिनु भयो भने हाम्रो यो ठाउँ हराभरा पर्यटन क्षेत्र धेरै राम्रो हुनेछ, त्यो हामीलाई आशा पनि छ। फेरि हामीले एउटा कुरो बुझेका छौँ, हामीले प्रत्येक दिन भन्ने गरेका पनि छौँ, युवाहरूमा जोस हुन्छ, जाँगर हुन्छ। हाम्रो सभासदी, हाम्रो माननीय युवा हुनुहुन्छ, युवालाई केही गरौँ भन्ने पनि हुन्छ। त्यस अर्थ हाम्रो युवाले हामीलाई निश्चित हेरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। यो दुर्गा मन्दिरले आशा लिएको छ। यो मेरो होइन हाम्रो हो, यो मेरो होइन हाम्रो हो, हाम्रो होइन राम्रो हो। यसलाई हामी राम्रो बनाउन सोचेका छौँ। यसलाई हामी 19 वार्ड मध्येमा हुन त 8 वार्ड हो, तर यसलाई पर्यटन क्षेत्रमा 1 नम्बर बनाउने हाम्रो जमर्को रहनेछ। यो हाम्रो जमर्कोलाई हाम्रो माननीय संसदले हामीलाई साथ दिनुहुनेछ र हाम्रा न्यायाधीश साहब यस्तो केउरेनी भन्ने ठाउँ पहिला एउटा धारको नाम हो अरे केउरेनी, त्योभन्दा पछाडि सुनवर्षा, यसले यहाँ अधिकृत जन्मायो, यसले यहाँ न्यायाधीश जन्मायो। यस्तो पूर्व उर्वरा भूमि हाम्रो, यस उर्वरा भूमिले अब हाम्रो 9 होइन 108 देवीका मन्दिरलाई यहाँ जन्माउनेछ। यो सबै तपाईँहरूको सहयोग हुनेछ, तपाईँहरूको पूर्व सहायता हुनेछ। यसलाई अब र जतिलाई हाम्रो मेरो यस मञ्चबाट म यस दुर्गा मन्दिरको यो पुराणको आयोजक समितिको अध्यक्षको हैसियतले र यो सबै टिम, म मात्र यो हैसियत अध्यक्ष होइन, सबै टिमको हैसियतले म निमन्त्रणा फेरि पनि गर्दछु। कस्तो के गर्दछु भने जो तपाईँहरू आइराख्नुभयो नियमित 9 दिनसम्म आइदिनु होला, हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु होला। यो स्वीकारलाई गर्नुभयो भने हामी पक्कै सफल छौँ। आज मलाई गौरव लागेको छ, सबले आज हाम्रो यो टिमलाई गौरव मानेका छौँ। हामी टिमले आज हाम्रो उत्साह राम्रो भयो, यस्तै 9 दिनसम्म गरिदिनु छ। र एउटा हजुरहरूसँग प्रतिबद्धता हाम्रो मात्रै के छ भने ठाउँ ठाउँ पुराण लाग्छन्, पहिला पत्रकारको सम्मेलन हुन्छ, पछि पत्रकार सम्मेलन हुन्न, हिसाब किताब हुन्न भन्ने एउटा कहीँ न कहीँ गुनासो सुन्न आएका छौँ। हामी हिसाब किताब क्लियर गरेर हामी यो मन्दिरको पैसाबाट चिया खाने छैनौँ भन्ने तपाईँहरूका साथ प्रतिबद्धता गर्दै हामी गोदावरी नै चिया खानेछौँ। आज पनि हामी 11-12 कार्टुन पानी बाँडेका छौँ, तर मन्दिरमा बिल पेस गर्ने छैनौँ भन्ने प्रतिबद्धता तपाईँहरूलाई गर्दै र यो मन्दिरमा उठेको पैसा यस पुण्य भूमिमा लगाउने छौँ। हामी तपाईँमा चियाको बिल पेस हुने छैन भन्ने मेरो प्रतिबद्धता, हाम्रो यो समितिको प्रतिबद्धता। म यो संयोजक बोलेको होइन, यो समिति बोलेको हो। यसलाई सबै समितिले प्रतिबद्धता गर्दै र फेरि पुनः म हाम्रो सङ्घीय संसदलाई लास्टसम्म एक दिन आउने निम्ता गर्दै र म यो निरन्तरता यो हाम्रो पुराण रहनेछ 9 दिनसम्म, 9 दिनसम्म सबैलाई निन्दा गर्दै आजलाई सबैमा म बिदा हुन्छु। हवस् त, जय दुर्गे। र कार्यक्रम आजको कार्यक्रम समापन भएको घोषणा गर्दै म बिदा हुन्छु। हवस् त, जय दुर्गे।
धन्यवाद मूल आयोजक समितिका संयोजक श्रद्धेय दीननाथ भट्टराईज्यूलाई।
अब केही क्षणपछि यहाँ आरती बोल्नेछ। आरतीको तयारी गरिदिनका लागि ब्राह्मणहरूको समूह र मूल कर्ता समेतलाई म विनम्र अनुरोध गर्दछु, आरतीको तयारीमा रहिदिनु होला। मुख्य अतिथिज्यूलाई विदाई गर्नका लागि मूल आयोजक समितिका पदाधिकारीज्यूहरू अगाडि जानुहुनेछ। हामीले यो सदाशयता, यो साथ प्राप्त गरिरहनेछौँ भन्ने हामीलाई अपेक्षा छ। ब्राह्मणहरूलाई बरणी गर्ने कार्यक्रम छ। अब हाम्रो एकछिनपछि हामी बरणीको काम अगाडि बढाउनेछौँ। आरतीको काम सँगसँगै हुनेछ। साँझ 7 बजे पछाडि नियमित भजन कीर्तनका कार्यक्रमहरू हुनेछन्। यहाँहरू यो मोक्ष भूमिमा आएर धोको फुकाएर नाच्न पाउनुहुनेछ। यदि कसैले भोलिका दिनदेखि यहाँ प्रसादी वितरणको काम गर्न चाहनुहुन्छ भने सचिवालयमा गएर आफ्नो नाम टिपाउनु होला। हामीले प्रसादी वितरण कक्ष भनेर अगाडि निर्माण गरेका छौँ। त्यहाँबाट तपाईँहरूले आफैले घरमा प्रसाद निर्माण गरेर यहाँ उपस्थित हुन आउनुहुने श्रद्धालु भक्तजनहरूलाई यथाशक्य बाँड्न सक्नुहुनेछ। ब्राह्मण भोजनको काम गर्न यदि कसैले इच्छा राख्नु भएको छ भने आफूसँग उपलब्ध हुने भोजनहरू यहाँ ल्याएर उपलब्ध गराइदिनका लागि विनम्र अनुरोध गर्दछौँ। र नजिकका श्रद्धालु भक्तजनहरूलाई म धैर्य धारणपूर्वक बसिदिनका लागि विनम्र अनुरोध गर्दछु। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 3 गहतेको आमा समूह अब हामीबाट बिदा भएर जाँदै हुनुहुन्छ। यहाँहरूलाई हामीले चुले निम्तो गरेका छौँ। भोलिदेखि नियमित रूपमा कथा श्रवणको काममा यहाँहरूको उपस्थिति रहनेछ। हामी कार्यक्रमको समापनका दिन यहाँहरूको यो योगदानको सम्मान गर्नेछौँ। सम्पूर्णलाई सम्मान गर्दै अब एकछिनपछि आरती र त्यसपछि झाँकी प्रदर्शन हुने कुरा जानकारी गराउँदै म यो ध्वनि यन्त्र व्यासपीठलाई हस्तान्तरण गर्न चाहन्छु। जय श्री राम।
सबै मिली गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, मद सिन्दुर मुकुट शोभा मूषको सवारी, श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन। श्री गणेशाय नमः सबै मिली गरौँ भजन।
स्वाद ल्याउनु अलिकति बेस काटेर बाबु। पण्डित बोलेको त सुन्नै नपाइने भयो होइन? यत्रो बेर बसियो, पण्डित कसरी बोल्छ के बोल्छ। बसौँ बसौँ, 5 मिनटभन्दा धेरै लगाउँदैन म। एकछिन स्तुति गरौँ है सर। हरि ओम श्री गणेशाय नमः, श्री परमात्मने नमः, श्री सरस्वत्यै नमः। सर्वचैतन्यरूपां तामाद्यं विद्यं च धीमहि बुद्धिं ज्ञान प्रचोदयात्। थोडा बेस काट, अलिकति ट्रेबल लेभल बढाउनु, बेस काट, बेस काट, लेभल बढाउनु। सृष्ट्वाखिलं जगदिदं सदसदस्वरूपं स्वगत्या स्वया त्रिगुणया परिपाति विश्वम्। संहृतकल्पसमये रमते तथैव सर्वविश्वजननीं मनसा स्मरामि। भूतानि दुर्गा भुवनानि दुर्गा दोहं तीर्थास्पदं शिवविरिञ्चेन तं शरण्यं वृद्ध्यार्त्यं प्रणतपालभवाब्धि पोतं वन्दे महापुरुषते चरणारविन्दम्। ब्रह्ममुरारिसुरार्चितलिङ्गं निर्मलभासित शोभितलिङ्गं जन्मज दुःख विनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। देवमुनि प्रवरार्चितलिङ्गं कामदहं करुणाकरलिङ्गं रावणदर्पविनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। सबैले हात माथि गरेर ताली हो यस्तो त। सर्वसुगन्धि सुलेपितलिङ्गं बुद्धिविवर्धन कारणलिङ्गं सिद्धसुरासुरवन्दितलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। कनकमहामणिभूषितलिङ्गं ऐकविवेष्टितशोभितलिङ्गं राक्षसयज्ञविनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। कुङ्कुमचन्दनलेपितलिङ्गं पङ्कजहारसुशोभितलिङ्गं सञ्जितपापविनाशनलिङ्गं तत् प्रणमामि सदा शिवलिङ्गम्। देवगणार्चितसेवितलिङ्गं अभयभक्तिविने।
पुण्यं यपठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री सूर्यनारायण भगवान को, नवदुर्गा भगवती को, श्रीमद्देवी भागवत महापुराण को, अंतर भगवान को, शालग्राम भगवान को, मुक्ति नारायण भगवान को, स्वर्गद्वारी प्रभु को, अंतर भगवान को। हर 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 महादेव, जय जय श्री राधे। कसमा 5 मिनट, अब 2 मिनट बाँकी भयो, म 2 मिनटमा सघाउँछु। दुर्गा माताको
जय हो,
भगवान अनन्त हुनुहुन्छ। भगवानका दिव्य पावन चरित्र अनन्त छन्। हरि अनन्त, हरिका कथा अनन्त, उनै अनन्त भगवानका नाम अनन्त, रूप अनन्त, लीला अनन्त हुन्छन्। जस्ता नाम भए त्यस्तै काम गर्ने, जस्ता काम भए त्यस्तै नाम रहने मेरो परमात्माको दिव्य पावन चरित्र श्रीमद्देवी भागवत नाम गरिएको दिव्य ग्रन्थका आधारमा अहिले सुत शौनकादि 88,000 ऋषिहरू नैमिषारण्य गरेको परम पवित्र पावन धाममा श्रीमद्देवी भागवत नाम गरिएको महापुराण फर्काएर सुरुवाती चरणमा पुग्नुभयो। जय बोलो दुर्गा माताको जय।
जय।
मंगलाचरणलाई मंगलाचरण भन्छन्। सर्वचैतन्य रूपां तामाद्यं विद्यं च धीमहि बुद्धिं यानः प्रचोदयात्। जुन जगत जननी माता सर्वचैतन्य स्वरूप हुनुहुन्छ, सतचित आनन्द स्वरूप रहने सर्वचैतन्य भएकी माता आद्य स्वरूप हुनुहुन्छ। जगत जननी माता अहिले विद्याका रूपमा रहेर हामी सबैको आत्मकल्याण गर्ने जगत जननीलाई हामी सबैको नमो नमस्कार छ। यो मङ्गलाचरण हो, अलि लामोले भोलि गरौँला, अहिले छोटेको। नैमिषारण्य गरेको परम पवित्र पावन धाम छ। त्यो परम पवित्र पावन धाममा 88,000 ऋषिहरू विराजमान हुनुहुन्छ। सत्रम स्वर्गाय लोकाय सहस्र सममासतः एकदा तु मुनय प्रातर्हूत हुताग्नय सत्कृतम सुतमासीनं प्रपच्छो हृदमादरात् भनेर प्रमाण दिए जस्तै नैमिषारण्यवासी अहिले सुत महाराजीलाई प्राप्त गरेका गुरुजीलाई प्रणाम गरेर अब किसिमको तरिकाले श्रीमद्देवी भागवत अन्तर्गतका महत्त्वपूर्ण प्रश्नहरू यहाँ बिछ्याउनु हो। मानव मात्रले गर्नुपर्ने के हो? साक्षात् जगतजननी माता दुर्गामा भाव भक्ति र प्रेम जाग्ने तरिका के हो? जगतजननी मातालाई प्रसन्न गर्ने उपाय के के हुन्? जगतजननी माताको आराधनाका विषयमा सुन्न पाऊँ। यी कानहरू कान होइनन्, यी मुखहरू मुख होइनन्, हातहरू हात हुन सक्दैनन्। जसले आफ्ना कर्महरू नगरिकन जगतजननी माताको दिव्य चिन्तन र मनन गर्दैनन्, त्यस कारणले ती आँखामा, कानमा र हातमा प्रयोग भएका तत्त चिजहरूलाई।